Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
माइतीको प्यारो हुने बे गरेर रहेछ, घरको प्यारो हुने के गरेर रहेछ। छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
मुभीमा काम गर्नुको कारण पनि यही स्टोरी यस्तै खालको एउटा पोजिटिभ मेसेज दिने भएकोले हो भनेर सोध्यो भने के हुन्छ?
हजुर, एकदमै 100% त्यही हो।
यो चलचित्रको अभिनयपट्टि लाग्नुको कारण चाहिँ के हो त? यो गायिका अथवा गायनले दिएको सफलताले यतापट्टि लोभ्यायो अथवा म गायिका हुनुभन्दा पहिला त्यो पनि त मलाई थियो नि, त्यो अभिनय पनि त रहर थियो नि भन्ने हिसाबले हो?
त्यस्तो रहर चाहिँ होइन दाइ मेरो।
होइन। ओके
अभिनयमा चाहिँ म साँच्चै भन्यो भने बाध्यताले आएको। म राम्री पनि छु, मैले सक्छु भन्ने कन्फिडेन्ट कति पनि थिएन मलाई त्यो बेला। त्यो बेला कति पनि थिएन, किनभने म अहिले जस्तो छु त्यस्तो पनि थिएन।
ओके, थिएन।
भर्खर गाउँबाट आएको, खुजुरुङ्ग कपाल गरेको।
चलचित्रको करियर पनि त्यस्तै किसिमको एउटा ब्रान्डिङ गर्न सकिएला टीका सानुले?
त्यो चाहिँ आफूभित्रको रहर नभएको हुनाले
ओके,
आफूलाई जे कुरामा रहर छ त्यो चाहिँ म जसरी नै गर्छु भन्ने हुन्छ मनमा।
गर्छु भन्ने हुन्छ। ओके,
तर अलिअलि मात्रै रहरले, अलिअलि मात्रै दुःखले चाहिँ त्यहाँसम्मको सपना चाहिँ देख्दिनँ म चाहिँ।
देख्दिनँ। गायक प्रकाश सपुतको गायिका बनियो, दर्शकले मन पनि पराउनु भयो।
हजुर हजुर,
नायक प्रकाश सपुतको नायिका बन्न मन छ कि छैन?
त्यस्तो चाहिँ छैन दाइ मैले।
हिजो आज युट्युबमा टीका सानु भनेर सर्च गऱ्यो भने विभिन्न प्रकारका टाइटलहरू पाइन्छ कि टीका सानु विवाह गरिन्, टीका सानु वैवाहिक जीवनमा बाँधिँदै।
हजुर हजुर।
मैले हेरेको थिएँ टीका सानुले विवाह गरिन् भनेको छ, हो
अनि एकचोटि मैले हजुरलाई स्क्रिनसट पठाएको याद छ कि छैन?
पढाएको थिएँ त्यो एकादशको कथा होइन। उहाँ पहिचान गायिका, अभिनयतिर लाग्नु भएको गायिका हुनुहुन्छ।
हजुर,
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ र मैले उहाँसँग योभन्दा अगाडि केही इन्टरभ्यूहरू गरिसकेको छु, जुन इन्टरभ्यूलाई तपाईँले एकदमै मन पराउनु भएको थियो, भ्युजको आधारमा पनि, हाम्रो कुराकानीको आधारमा पनि। र त्यो बेला मैले उहाँलाई एउटा राम्रो गायिका, सफल गायिका, सबैको प्रिय गायिका र सबैलाई माया गर्ने गायिकाको रूपमा मैले उहाँसँग कुराकानी गरेको थिएँ। आज गेस्ट उहाँ नै हुनुहुन्छ, तर आजको हाम्रो कुराकानी केही फरक हुनसक्छ। गायिकाको हिसाबले त म कुराकानी गर्छु नै, किनभने उहाँलाई मैले कार्यक्रममा बोलाएर गायिकाको बारेमा चाहिँ कुरा गरिनँ भने उहाँको गायनमा नै अन्याय हुन जान्छ। गायिकाको त कुरा गर्छु, प्लस अहिले उहाँको नयाँ कुरा आएको छ, उहाँ चलचित्रमा कलाकार अभिनेत्रीको रूपमा आउनुभएको छ। चलचित्रको नाम रहेको छ गुरुआमा। गएको शुक्रबारबाट यो चलचित्र रिलिज भएको छ। अब अहिलेको अवस्थामा हेर्दा दर्शकले राम्रो मन पराइराख्नु भएको छ। स्कुलका विद्यार्थी भाइ बहिनीहरू यो चलचित्र हेर्न गइराख्नु भएको छ, टिचरहरू हेर्न गइराख्नु भएको छ, अन्य अभिभावकहरू पनि टिचर यो मुभी गुरुआमा चाहिँ हेर्न गइराख्नु भएको छ। यस अर्थमा भन्नुपर्दा चाहे टिचर भनौँ, चाहे अभिभावक भनौँ, चाहे स्टुडेन्ट भनौँ, चाहे सर्वसाधारण नेपाली दर्शकले गुरुआमालाई मन पराइराख्नु भएको छ। हुन त गुरुआमा चेपुवामा पर्यो, अरू दुईटा राम्रो राम्रो कलाकारहरू भएको चलचित्र चलेको कारणले गर्दा नचल्ला कि के होला भन्ने खालको अवस्था पनि थियो, के होला रेस्पोन्स भन्ने, तर राम्रो रेस्पोन्स भइरहेको छ। आज हामी गुरुआमाका कलाकारसँग कुराकानी गर्छौँ र मैले यति बेला उहाँलाई चिनाउँदाखेरि एकदमै नेपाली लोक साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय गायिका प्लस चलचित्र गुरुआमाकी अभिनेत्री भनेर चिनाउँछु। उहाँ हुनुहुन्छ टीका सानु। टीका, स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
धन्यवाद छ दाइ, नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो महत्त्वपूर्ण कामहरू बाहिर आएको बेलामा सम्झिनुहुन्छ।
जे होस्, हामी दाजुबहिनीको बेला बेला भेट हुन्छ होइन, राम्रो राम्रो काम भएको बेला, कहिले विदेश जाने बेलामा पनि हामी विदेशमा के हुँदैछ कुरा गर्छौँ, कहिले एल्बमहरूको बारेमा रेस्पोन्स के छ कुरा गर्छौँ।
एकदमै हजुर, हो,
अहिले त खुसीको कुरा होइन, गुरुआमा अहिले हलमा टिकालाई हेरिराख्नु भएको छ, आदरणीय मिथिला दिदीलाई हेरिराख्नु भएको छ होइन, बुद्धिजीलाई, ध्रुव कोइरालालाई हेरिराख्नु भएको छ।
हजुर हजुर।
यो अलिकति फरक हुनसक्छ। अनि कस्तो भइरहेको छ अब अहिले विशेष गरेर आज हामी गुरुआमाको कुराकानी गरौँ होइन। गुरुआमाको रेस्पोन्स मैले यसो हेर्दा, तपाईँहरूको स्ट्याटसहरू हेर्दा, मिथिला दिदीको भिडियोहरू हेर्दाखेरि त एकदमै राम्रो रेस्पोन्स भइरहेको छ।
तपाईँले दर्शकसँग भेटेर कुरा गर्नुभयो नि त होइन, कस्तो आइरहेको छ रेस्पोन्स?
हजुर हजुर, यस्तो लाग्यो मलाई चाहिँ खास गरेर यो आज चाहिँ म चलचित्र गुरुआमाकै बारेमा अलि धेरै कुरा गरौँला भनेर आएको छु।
पक्कै पनि, पक्कै पनि।
चलचित्र गुरुआमा आजभन्दा 2 वर्ष अगाडि सुटिङ भएको हो, जतिखेर मैले मेरो सिरियलहरू पनि कन्टिन्यू प्रस्तुत गरिरहेको थिएँ।
ओके।
त्यो बेला टाइमहरू पनि एकदमै म्यानेज गर्न गाह्रो थियो अहिलेभन्दा।
आहा।
त्यो बेलामा सुटिङ गर्न जाँदाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भने हाम्रो आदरणीय प्रेम सोनी सुनार दाई जो निर्देशक तथा निर्माता हुनुहुन्छ, उहाँले मलाई यो चलचित्रको बारेमा अफर गर्दाखेरि चाहिँ मलाई जुन मेरो रोल थियो, क्यारेक्टर थियो, मलाई राम्रो लाग्यो।
ओके। निर्माता हुनुहुन्छ। ओके।
त्यसैले मैले हुन्छ भनेर काम गर्न जाँदाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भने दाइले पनि सुरुमा कस्तो भन्नुभएको थियो भने यो फिल्म राम्रो बनाउने हो, मलाई त्यो एकदम धेरै कमाउनु पनि छैन, मैले समाजमा केही न केही राम्रो सन्देश दिनुपर्छ भनेर हजुर यो फिल्म बनाउँदैछु बहिनी, तपाईँले मलाई राम्रोसँग साथ दिनुहोस्, तपाईँलाई म दुखी बनाउँदिनँ होइन, पारिश्रमिकको हिसाबले राम्रै दिनुभयो, म दाइलाई धन्यवाद भन्छु।
हो। छैन। पोजिटिभ मेसेज दिनुपर्छ। ओके। ओके। ओके।
दुखी बनाउँदिनँ, तर यो फिल्म उधुम्मै चल्छ र यो फिल्मबाट चाहिँ म माथि उठ्छु भन्ने आशा चाहिँ नराख्नु होला भन्नुभएको थियो कि सुरुमै।
थिएन। ओके। आहा आहा
अनि त्यो कारणले चाहिँ मैले पनि सामान्य सोचेको थिएँ।
आहा।
अनि दाइले चाहिँ मैले चाहिँ यो फिल्मलाई स्कुल स्कुलमा गएर पनि देखाउने हो, मैले यो बिग्रिएको समाजलाई, अहिले हाम्रो समाजमा जुन खालको प्रवृत्ति छ, अब पहिला मान्छेसँग सन्तान थियो, सम्पत्ति थिएन, अहिले चाहिँ सम्पत्ति जति पनि छ सन्तान साथमा छैन र त्यो सम्पत्तिको लोभमा मान्छे परेपछि सन्तानलाई चाहिँ बेवास्ता गरे जस्तो, पैसाले मात्रै सबै कुरा दिँदैन, साथ भएन भने बाबुआमाको सन्तान कसरी बिग्रिन्छ भन्ने कुरा चाहिँ यो फिल्ममा देखाइएको छ।
देखाउनुपर्छ। ओके। थिएन। सन्तान छैन। आहा। ओके।
र यही कुरा चाहिँ अहिलेको समाजको सबैभन्दा ठुलो खतरनाक रोग हो जस्तो लाग्छ मलाई।
यति बेला मैले तपाईँलाई कुरा काटेर सोद्धाखेरि तपाईँले मुभीमा काम गर्नुको कारण पनि यही स्टोरी यस्तै खालको एउटा पोजिटिभ मेसेज दिने भएकोले हो भनेर सोध्यो भने के हुन्छ?
हजुर, एकदमै 100% त्यही हो दाइ।
ओके।
किनभने पहिला पनि केही केही चलचित्रहरूमा होइन हिरोइनीको साथी चिठी सिठी पुर्याउने यताउता अफरहरू नआएको होइन के, तर मैले गरिनँ किनभने मलाई चित्त बुझेको क्यारेक्टर होइन, मलाई चाहिँ मेरो उपस्थितिले कसैलाई केही प्रभाव पारोस् जस्तो लाग्छ, त्यो भएर मैले यो चलचित्रमा काम गरेको हुँ।
आहा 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 आहा। थिएन। परोस्। आहा।
र आज हलमा लाग्दाखेरि दुईवटा एकदमै राम्रो होइन सुपरस्टारहरूले काम गरेको चलचित्रसँगै हाम्रो चलचित्र पनि त्यही डेटमा पर्न गयो र कता कता कतिपयले चाहिँ एक दिन पनि चल्दैन यिनीहरूको फिल्म, हजुर कहाँ चल्छ,
फिल्म। आहा। भन्ने अवस्था हल्ला नभएको होइन हो है। जब लाली बजार शुक्रबारै आउने भएपछि यसको प्रत्यक्ष असर गुरुआमालाई नै पर्छ कि भन्ने खालका समाचारहरू नआएका होइनन्।
धेरैजनाले, हजुर हजुर, धेरै धेरै साथीभाइहरू, धेरै अग्रज कलाकारहरूको अनुमान चाहिँ त्यो थियो कि।
आहा।
र स्वयं हामीलाई पनि अब जे हुन्छ हुन्छ, अब भाग्यले दिएको कसैले खोज्दैन, भाग्यले दिएन भने कसैले दिँदैन भन्ने कुरा चाहिँ मलाई जहिले पनि विश्वास लाग्छ।
आहा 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 आहा। ओके।
त्यही भएर हामीले चाहिँ होइन ठिकै छ, जे हुन्छ हुन्छ भन्ने सोचमा थियौँ। तर यस्तो भयो कि पहिलो दिन नै हाउसफुलवाला भयो कि हामी हलमा जाँदाखेरि पुरै त्यो गुरुआमाको जुन स्क्रिनमा राखिएको फोटो हुन्छ now showing भनेर लेखेको, त्यहाँ चाहिँ हाउसफुलको ऊ देख्दा त म त यति ह्याप्पी भएँ।
ओके।
अनि आज सातौँ दिन भयो अहिले म यहाँ बोलिरहँदाखेरि, आज पनि राम्रो छ, आज पनि हामी अब यहाँ पछि चाहिँ हल भिजिटमा जाने कुरा छ, नसोचेको माया पाएका छौँ, एकदमै खुसी लागेको छ।
अब यो नसोचेको माया पाउनुको मुख्य कारण फिल्मको कथा हो अथवा अब फिल्मका कलाकारहरू आदरणीय मिथिला दिदी हुनुहुन्छ जो नेपाली चलचित्र क्षेत्रमा राम्रो अभिनय गर्नुहुन्छ, आमाको उपनाम पाउनुभएको छ।
हजुर
अब यो चलचित्रपछि त मैले गुरुआमाको उपनाम पाउँछु भनेर दिदीले यही प्रोग्राममा पनि भन्नुभएको छ होइन। हामीले केही दिन अगाडि मिथिला दिदीसँग कुराकानी गरेको थियौँ। अब टीकाजी, तपाईँ आफै एउटा राम्रो कलाकार, लोक साङ्गीतिक क्षेत्रको एउटा राम्रो हस्ती, दर्शकले मन पराएको कलाकार, तपाईँहरू जस्तै कलाकारहरू भएको कारणले गर्दा त्यहाँ दर्शकहरूको फ्लो बढिरहेको छ अथवा वास्तवमै कथावस्तु राम्रो थियो, हामीले समाजलाई जुन कथा दिनु खोजेको थियो त्यो कथा मन पराइयो र दर्शकहरू आउनुभयो भन्नुहोस्?
हजुर, दुवै हो हजुर।
दुवै हो।
किन हो भन्दाखेरि एउटा त यो समाजमा नकारात्मक कुराहरू मात्रै छैन होइन, राम्रा मान्छेहरू पनि छन् जसले राम्रा कलाकारलाई माया गर्छन् होइन, भड्काउलो खालका कलाकारहरूलाई माया गर्ने पनि हुनुहुन्छ।
ओके। छन्। ओके।
दुई थरीकै मान्छेहरू छन् कि यो समाजमा। आदरणीय मिथिला म्याम जसको अभिनयको के कुरा गरौँ, मैले त्यो बयान गर्ने मेरो हैसियत नै भएको छैन होइन।
एकदम एकदम एकदम।
उहाँको अभिनयले यो फिल्मलाई यति धेरै व्यवस्थित गरेको छ कि म त्यसको बयानै गर्न सक्दिनँ।
ओके।
अहिले हल हलमा जति जान्छौँ धेरै जसोले गुरुआमालाई सम्झेर रुनुहुन्छ कि, किनभने त्यस्तो खालको क्यारेक्टर छ उहाँको र त्यो चलचित्रको जुन विषयवस्तु उठान छ त्यो नै सुपरस्टार हो हाम्रो लागि।
ओके। गरिएको छ। ओके।
र सँगसँगै हामीले पनि एकदमै मेहनत गरेका छौँ। त्यसैले केही कलाकारको लागि पनि हो, कलाकारले गर्दा पनि हो।
हो, प्लस कथावस्तु आफैमा राम्रो छ।
हजुर, कथा विषयवस्तु पनि एकदमै राम्रो छ।
ओके। अब गुरुआमा भन्ने बित्तिकै त मिथिला शर्मा दिदी आइहाल्नुभयो टाइटल रोल गर्ने बित्तिकै होइन।
हजुर हजुर
अब जसले गुरुआमा हेर्नुभयो त्यहाँ टिकाको रोल के थियो भन्ने कुरा त थाहा पाउनुभयो होइन।
हजुर
तर तपाईँलाई मन पराउने दर्शकहरू जसले लोक साङ्गीतिक स्थललाई मन पराउँथे होइन, अहिले कतिपयले हेर्न नभ्याएको हुन सक्नु नभएको, टीका सानुलाई चाहिँ फिल्ममा कुन क्यारेक्टरमा देख्न सकिन्छ नहेर्ने दर्शकको लागि भन्नुपर्दा?
हजुर हजुर। खास म हो त्यही भएर मेरो यो अन्तर्वार्ता हेरेर पनि केही दर्शकहरू भित्रिनुहोस् भनेर आएको छु होइन।
एकदम आउनै पर्छ हो।
म चाहिँ चलचित्रमा एउटा एकल महिला जसले सानैदेखि धेरै दुःख गरेर एउटा छोरीलाई हुर्काइरहेको छु र त्यो छोरीलाई स्कुल पढाइरहेको छु।
एकल महिला, ओके, गरेर
म चाहिँ बाहिर बाहिर काममा व्यस्त छु अनि मेरो छोरी चाहिँ ड्रग्सतिर लागेको छ कि त्यो मलाई थाहा छैन।
व्यस्त छु। ए ओके, थाहा छैन। ठिकै, मलाई तपाईँलाई सोध्नु होला अर्को कुरा चाहिँ के भन्दा, मैले तपाईँसँग योभन्दा अगाडि धेरै कुराकानी गरेँ, इन्टरभ्यूमा गरेँ होइन, त्यहाँ मैले धेरैचोटि लोकप्रिय गायिका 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 भने, तर तपाईँको अरू कुरा हेर्दाखेरि तपाईँले सिरियलमा काम गर्नुभएको छ, माइली टिकुलीमा काम गर्नुभएको छ, आफैले प्रोडक्सन पनि गर्नुभयो होइन, त्योभन्दा बाहेक अन्य चाहिँ प्रोडक्सनमा पनि तपाईँले काम गर्नुभएको छ।
हजुर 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 हजुर।
अब अहिले आएर गुरुआमा, यो चलचित्रको अभिनयपट्टि लाग्नुको कारण चाहिँ के हो त? यो गायिका अथवा गायनले दिएको सफलताले यतापट्टि लोभ्यायो, अथवा म गायिका हुनुभन्दा पहिला त्यो पनि त मलाई थियो नि, त्यो अभिनय पनि त रहर थियो नि भन्ने हिसाबले हो?
त्यस्तो रहर चाहिँ होइन दाइ मेरो।
होइन। ओके,
अभिनयमा चाहिँ म साँच्चै भन्यो भने बाध्यताले आएको। किन कस्तो बाध्यता यो पनि एकदमै रोचक छ होइन।
बाध्यता, कस्तो बाध्यता थियो? ओके,
म 2074 सालमा काठमाडौँमा आएँ अनि मैले एउटा गीत बनाएको थिएँ होइन।
काठमाडौँ आएँ।
त्यो गीत चाहिँ मलाई एकदमै मनपर्ने लोकदोहोरी क्षेत्रकै एकदमै चल्नु भएको थियो त्यो बेलामा। अहिले पनि उहाँको माहौल राम्रै छ, नाम चाहिँ भन्दिनँ म होइन।
राम्रै छ। ए, नाम चाहिँ नभन्ने।
हजुर, नाम चाहिँ भन्दिनँ।
ओके,
एकजना एकदमै राम्री मोडललाई चाहिँ मलाई त्यो गीतमा नचाउन मन थियो कि, अनि त्यो गीतमा नचाउन मन थियो।
भन्थ्यो। ओके,
अनि त्यस पछाडि मैले उहाँलाई बुझ्न लगाएँ, मैले गाएको गीतमा खेल्नलाई बुझ्न लगाउँदाखेरि उहाँको रेट चाहिँ 40,000 भन्ने कुरा आयो त्यो बेला 74 सालतिर।
आयो त्यो बेला 74,
अनि 40,000 भनेपछि त मसँग जम्मा पैसा थियो 60,000, त्यो पनि बल्ल बल्ल जुटाएको।
60,000 बल्ल जुटाएको पैसा। ओके,
अनि मैले त त्यो 60,000ले त खाना, लोकेसन, क्यामेरा, मेकअप जम्मै, हजुर जम्मै भ्याउने कुरा थियो मेरो इच्छा होइन, इच्छा भन्दा नि बाध्यता।
सबै गर्नु पर्यो, प्रोडक्सनमा सबै खर्च गर्नु पर्यो। आहा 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 आहा,
तर उहाँलाई 40,000 दिनु परेपछि त म त पुरै माइनस हुने भएँ, बन्दै बन्दैन।
भिडियो कसरी बन्छ?
मलाई कसैले त्यो बेला ऋणले पनि पत्याउँथेन, भर्खरै मेरो स्ट्रगलको समय थियो।
पत्याउँदैन थिए। आहा आहा आहा
अनि त्यस पछाडि मैले चाहिँ अलिअलि घटाउन मिल्छ कि मिल्दैन सोधिदिनुहोस् न भने कि, उहाँलाई प्रत्यक्ष कन्ट्याक्ट गर्ने त मलाई त कसैले टेर्दैन थियो, नयाँ थिएँ नि त म।
भने। ओके, टेर्दैन। ओके, आहा आहा आहा,
अनि अरू कोही मान्छे लाएर बुझ्न लाउँदाखेरि बढाउन चाहिँ मिल्छ अरे, घटाउन मिल्दैन अरे भन्ने कुरो आयो कि।
ओके,
अनि अब त्यस्तो कुरा आइसकेपछि मैले फेरि कर गर्न मिलेन।
मिलेन होइन। आहा,
त्यस पछाडि चाहिँ अब जे हुन्छ हुन्छ म आफै गर्छु त, चले पनि चल्छ नचले पनि नचल्छ, अब के गर्ने त, नत्र पैसा भएन भनेर मैले चाहिँ आफैले गर्ने सोच बनाएँ। त्यसपछि अलिकति अझ मेरो सोच परिवर्तन गरेर अलि राम्रो भिडियो बनाउँछु, बरु एक दुईजना गायिकालाई समेट्छु, उहाँहरूले पनि अलिअलि पैसा उठाउनुहुन्छ अनि मिलेर गरौँ भन्छु भनेर हामी तिनजनाले गायौँ।
समेट्छु। आहा,
जुन गीत हाम्रो धनमाया नेपाली मेरो साथी हुनुभयो, अनि म भएँ, अनि आशिका गुरुङ भन्ने तिनजना दिदीबहिनी मिलेर रेकर्ड गऱ्यौँ, भिडियो बनायौँ।
ओके, आहा आहा आहा, रेकर्ड गरियो। आहा, बनायो, ल्यायो,
त्यसपछि हामीले बजारमा फाल्यौँ। बजारमा फाल्दाखेरि त त्यो गीत त उधुमै भयो दाइ, नसोचेको भयो त्यो बेलाको गीत है।
भयो, चल्यो। आहा आहा, भनेपछि मोडलिङ यात्रा एज अ मोडलको रूपमा टीका सानुको पहिलो थियो त्यो।
अनि त्यस पछाडि पहिलो पहिलो त्यो पनि नसोचेको पहिलो।
ओके, नसोचेको। ओके,
अनि त्यस पछाडि त्यो गीत त हामीले नसोचेको भ्युज गयो हेर्नु है, म्युजिक नेपालबाट फालेको एकदमै खतरा तरिकाले भ्युज गयो।
आहा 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 आहा, गयो। ओके,
अघिल्लो दिन हालेको छौँ, भोलिपल्ट 3,50,000 समथिङ भ्युज गयो।
गयो, भ्युज गयो, दङ्ग दङ्ग।
त्यसपछि त हामी त दङ्गै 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 पऱ्यौँ।
ओके, आहा
त्यस पछाडि फेरि के भएछ भने त्यो गीतमा फेरि एडिट गर्ने एडिटरले, जस्तै एडिट गर्ने मान्छेकोमा त हजुरको पनि गीत हुन्छ, मेरो पनि गीत हुन्छ, उहाँले चाहिँ हजुरको गीतको अलिकति मादल बजाएको फुटेज मेरो गीतमा हालिदिनु भएछ।
आहा, हुन्छ, आहा, गीत हुन्छ। हालिदिनु भएछ। लो भरमा फेरि कन्ट्रोभर्सी आयो, कन्ट्रोभर्सी।
त्यहाँनिर फेरि डिस्कस भयो, कन्ट्रोभर्सी आयो भन्दा नि त्यो मान्छेले मलाई फोन गरेर तनाव दियो दोस्रो व्यक्तिले, तपाईँको गीतमा चाहिँ मेरो फुटेज छ, त्यो छिटो हटाउनु भए हटाउनुहोस्, नत्र म तपाईँलाई उजुरी गर्छु, हलानु फलानु भनेर डराउन दियो।
गर्छु। ओके,
अहिले जस्तो भए त म पनि केही कुरा गर्न सक्थेँ, त्यो बेला त म त डरले थुरुरु भएँ भएर अनि छिटो फेरि त्यो गीतलाई प्राइभेट गरेर त्यो हटाएर फेरि हाल्दाखेरि चाहिँ स्लो भइगयो।
गर्थ्यो होला। डरले थिएँ। अनि स्लो भयो।
दोस्रोचोटि अपलोड गर्दा चाहिँ फिटिकै भ्युज गएन।
ओके,
जुन पहिलोपटक हालेको बेला गएको थियो त्यसलाई त्यहीमा छोडिदिन पाएको भए सायद सम्भवतः धेरै नै राम्रो हुन्थ्यो।
पाएको भए राम्रो, धेरै राम्रो हुन्थ्यो होला।
त्यसरी सुरु भएको मेरो यात्रा अर्को वर्षको तिजमा पनि मैले आफै अभिनय गरेँ, जुन गीत तिजको समयमै 1 करोड पुग्यो।
बाफ्रे।
त्यसपछि चाहिँ मलाई कन्फिडेन्ट भयो, मैले गरेको काम पनि त मन पराउनु हुँदो रहेछ भनेर म अभिनय क्षेत्रमा।
ओके ओके ओके, जसलाई तपाईँले लिन चाहनु भएको थियो उहाँले काम गर्नु भएन, तपाईँ त्यो भिडियोमा काम गर्नुपर्ने अवस्था भयो।
हजुर,
यसलाई अब हामी रहर पनि पुरा भयो र बाध्यतामा परेर टिकाले मोडलिङ गर्यो भन्ने हामी बुझौँ, अथवा जे भयो राम्रै भयो, उहाँले काम गर्नु भएन त्यो मलाई फायदा भयो भन्ने बुझौँ?
जे भयो राम्रो भयो भन्ने बुझ्नु पर्यो दाइ।
ओके, आहा आहा
मैले पनि त्यही बुझेको छु। र कहिलेकाहीँ अहिलेको परिस्थितिमा के कहिलेकाहीँ मैले कसैसँग मानौ कोही मान्छेसँग मैले चाहिँ फलानु कलाकारलाई मेरो गीत गाउन लगाऊँ न भनेर कुरा गरेँ भने उसमा डिपेन्ड हुँदो रहेछ के, उसले सपोर्ट गर्ने कि नगर्ने, के थाहा त्यो बेलामा मैले भनेको नायिकासम्म त्यो कुरा राम्ररी पुगेन कि होइन, उहाँलाई इच्छा नभएर पो अरू कोहीसँग काम गरोस्, मेरो नजिकको मान्छेसँग काम गरोस् भनेर पो त्यस्तो भन्नुभयो कि जस्तो मलाई अहिले लाग्छ कि।
आहा आहा आहा, सही हो। आहा आहा आहा, पुगेन कि? आहा आहा आहा, त्यो पनि हो, भएको थियो कि?
र मैले उहाँलाई सोधे पनि छैन फेरि अहिलेसम्म, मैले तपाईँसँग काम गर्न चाहेको थिएँ।
आहा आहा आहा, अहिलेसम्म पनि। अहिले चाहिँ उहाँसँग तपाईँले काम गर्नुभयो गर्नुभएको छैन? धेरै गरे।
हजुर, मेन मोडललाई थाहा छैन, त्यो व्यक्तिलाई चाहिँ थाहा छ कि जो बिचको मान्छे हुनुहुन्थ्यो उहाँलाई चाहिँ के थाहा छ भने अहिले हामीले सँगै काम गरेको देख्दाखेरि कुनै दिन यसरी अफर गरेको मान्छे अहिले चाहिँ यसरी सँगसँगै काम गरिरहेछन् भन्ने उहाँलाई चाहिँ थाहा छ, तर जो मोडल हुनुहुन्छ उहाँलाई चाहिँ थाहा छैन।
उहाँलाई थाहा छ? थाहा छैन। ओके, आहा, ओके, उहाँलाई थाहा छ भनेपछि मोडल त बिचरै भइरहेको छ अहिलेसम्म पनि।
उहाँलाई चाहिँ थाहा छैन।
आहा,
उहाँले साँच्चैकै मेरो 40,000 हो, 1 रुपियाँ पनि घट्दैन भन्नुभएको हो कि अथवा त्यो कुरा गलत हो कि, त्यो चाहिँ म पनि कन्फ्युज छु।
हो कि अथवा तपाईँलाई ल्याउनेले गलत म्यासेज ल्याइदियो कि?
मैले फेरि सोधेको छैन, मेरो बानी फेरि त्यस्तो छ दाइ, मलाई कसैलाई पनि पिर पार्न मन लाग्दैन होइन।
ओके
भोलि मैले यही कुरा सोद्धाखेरि पनि हजुर
ओके, त्यो पनि होइन। अब तपाईँले म्युजिक भिडियोमा काम गर्ने एउटा लालसा पनि पुरा भयो होइन? म्युजिक भिडियोमा तपाईँले अरू कलाकार कसैलाई अफर नगरिकन आफैले काम गर्छु भनेर रिस्क लिनुभयो होइन?
हजुर
यसमा दुईटा कारण, एउटा टीका सानु आफैमा राम्री, अहिले पनि यति राम्री हुनुहुन्छ होइन, तपाईँको कुराकानी गर्ने स्टाइल, मान्छे यत्तिकै राम्री हुनुहुन्छ, मुस्कान त्यतिकै राम्रो छ, त्यो कन्फिडेन्स, म चाहिँ के कमी छु त, म पनि मोडलभन्दा कमी छु र भने त्यो कन्फिडेन्सले तपाईँले आफैले काम गर्नुभयो होइन?
हजुर।
अथवा म पनि अभिनय गर्न सक्छु त होइन, मैले त पर्फर्म गर्ने एउटा देखाउने मौका पो नपाएको भए त त्यो त क्षमता मसँग छ भन्ने हिसाबले तपाईँले त्यो म्युजिक भिडियोमा काम गर्नुभयो। अथवा पैसा बचाउनु नै थियो, 60,000 सबै आउट गर्नु नै थियो, त्यो भएर बरु होइन जेसुकै होला बरु आफै काम गर्छु, 60,000 ऊ चाहिँ भिडियो चाहिँ रेडी गर्छु भनेर चाहिँ आफूले गर्नुभयो।
यो चाहिँ म राम्री पनि छु, मैले सक्छु भन्ने कन्फिडेन्ट कति पनि थिएन मलाई त्यो बेला। त्यो बेला कति पनि थिएन, किनभने म अहिले जस्तो छु त्यस्तो पनि थिएन।
ओके, आहा, थिएन।
भर्खर गाउँबाट आएको, खुजुरुङ्ग कपाल गरेको
अनि
अनि कालो पनि, अनि गालाहरू पनि अलि भित्र यस्तो टाइपको भित्र पसेको होइन, मोटी पनि थिएन अहिले जस्तो।
ओके,
राम्रो पनि अब अहिले अलिअलि मासु भरियो होला, राम्री देखियो होला, त्यो बेला त्यस्तो पनि थिएन।
थिएन।
नितान्त त्यो बेला बाध्यता थियो, पैसा थिएन मसँग।
पैसा बचाउनुलाई।
हजुर, पैसा थिएन, त्यहीले नै हो।
ओके, अनि जुन कि तपाईँको पहिलो एज अ मोडल थियो गायक, अलिकति हाम्रो सुनौँ न यो प्रोग्राममा।
यो चाहिँ एकदमै मैले यो गीतको बारेमा हजुर हो, पहिलो मैले यो गीत चाहिँ हाम्रो दर्शक श्रोताहरूले धेरै नै सुन्नुहोस् भन्ने चाहन्छु, किनभने मेरो आफ्नो लगानीमा मेरो पहिलो गीत होइन।
आहा, यो त तपाईँको लागि एकदम खुसीको कुरा होइन, मोडलिङ गरेको गीत यसरी होइन? आहा, चाहन्छु एकदम। ओके
यो चाहिँ कस्तो थियो भने, माइतीको प्यारो हुने बे गरेर रहेछ, घरको प्यारो हुने के गरेर रहेछ। यति हो यो थेगो, यो तिजको गीत हो।
ओके, आहा आहा
यसमा चाहिँ के छ भने माइतमा पहिला जति गाली गरे पनि, आमाहरूले बुवाहरूले गाली गरे पनि, बिहा गरेको दिनदेखि चाहिँ त भनेको छोरीलाई पनि तिमी भन्न थाल्नुहुन्छ।
आहा आहा आहा,
त्यो मैले देखिरहेको कुरा हो गाउँघरमा होइन।
ओके, आहा,
माइतीले माया मान्नलाई त बिहे गर्नु पर्दो रहेछ, घरका मान्छेले माया त कहिल्यै पनि मानेको देखिँदैन, कहीँ पनि कतै पनि सुनिँदैन।
आहा आहा, पक्कै पनि। आहा आहा,
अब घरको प्यारो हुने चाहिँ के गरेर रहेछ त भनेर सोधिएको छ कि यसमा।
ओके ओके, आहा
यसका शब्दहरू पनि राम्रो छ अनि नाच चाहिँ खासै राम्रो छैन, तर हेरिदिनु।
आहा, आफै आफै भएकोले त्यही भन्नुभएको। तर जो एउटा रहर पनि पुरा भयो, म्युजिक भिडियो पनि भयो र टीका सानुको अर्को टर्निङ पोइन्ट पनि त सुरु भयो नि, एज अ अब कलाकार अभिनयको हिसाबले पनि त लाग्यो नि त होइन?
हजुर हजुर हजुर,
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन।
हो,
आज मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायिका अनि चलचित्र गुरुआमाकी कलाकार चाहिँ हुनुहुन्छ टीका सानु। टीकाजीसँग अझै पनि कुराकानी गर्छु, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायिका अनि अभिनेत्री टीका सानु हुनुहुन्छ। अब अहिले जो जतिले फिल्म हेर्नुभयो गुरुआमा, म गुरुआमा कुरा गर्दैछु, उहाँहरूको रेस्पोन्स चाहिँ के छ टीका?
हजुर हजुर।
तपाईँ त हलमा गएर हेर्नुभयो होइन,
म हलमा गएर सोधेको हजुर, मैले यस्तो भने एक दिन चाहिँ किर्तिपुरको हलमा गएर अनि तपाईँहरू यहाँ धेरैजना गुरुआमा चलचित्र हेर्नुभयो, तपाईँहरूलाई थाहा छ कि छैन, म चाहिँ खास गीत गाउने मान्छे हो भनेको थाहा छ भन्नुभयो सबैजनालाई।
दर्शकसँग कुरा गर्नुभयो होइन? आयो, ओके,
अनि कतिलाई थाहा थियो मैले गीत गाउँछु भनेर भनेको सबैले हात उठाउनु भयो। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँ हुनुहुन्छ भनेर नै कस्तो गर्नुभएको रहेछ भनेर हेर्न आएको हो भन्नुभयो कतिपयले चाहिँ।
ओके भने कति राम्रो रहेछ त होइन?
हजुर, अनि त्यो हिसाबले चाहिँ एकदमै खुसी लाग्यो।
ओके
मैले जुन काम गरेको छु त्यो कामलाई एकदमै मन पराइदिनु भयो। मैले हल हलमा कतिपयमा चाहिँ गीतैबाट पनि सोधेँ के, किनभने म त गीत गाउने मान्छे हो, गीतैबाट पनि सोधेँ तपाईँहरूलाई कस्तो लागेको छ भनेर।
ओके, अह अह
उहाँहरू एकदमै ह्याप्पी, धेरै नै खुसी हुनुभएको छ।
अह,
मैले बरु म आफूलाई चाहिँ अझै पनि मलाई खै किन त्यस्तो भयो, मिथिला म्यामहरूसँग काम गर्दाखेरि एकदम उहाँहरू अग्रज भएर अड लाग्यो कि के लाग्यो होइन, बरु अहिले चाहिँ हामी उहाँहरूसँग धेरै हिँडेर घुमेर अहिले चाहिँ एकदम कम्फर्टेबल, हजुर नजिक भएर अहिले चाहिँ अहिले गर्न पाए त अझै राम्रो गर्थ्यो होला त्यस्तो लागेको छ।
नजिक कम्फर्टेबल पनि भयो, राम्रो
त्यो बेला चाहिँ मलाई आफूलाई चाहिँ अलिक डराए जस्तो, अलि नखुले जस्तो भएको थियो क्या।
ओके भएको थियो।
अनि तर दर्शकहरूले त्यो भनिदिनु भएन, राम्रो गर्नुभयो भन्नुभयो। हुन त अब
जो तपाईँ खुसी हुनुहुन्छ र तपाईँको अभिनय देखेर तपाईँका दर्शक पनि खुसी हुनुहुन्छ होइन?
हजुर हजुर एकदम
ओके, अब तपाईँले फिल्म हलमा गएर त कस्तो रह्यो, फिल्म कस्तो रहेछ भनेर गीत गाएर सोध्नुभयो नि होइन?
हजुर
यति बेला हामीलाई हेर्ने त धेरै दर्शकहरू हुनुहुन्छ नि होइन?
हजुर हजुर
दर्शकलाई सोधिदिनु न गीत गाएर कस्तो रहेछ गुरुआमा भनेर सोधिदिनु न, यो हाम्रो युट्युबको कमेन्ट बक्समा आउला नि त जवाब यस्तो रहेछ भनेर।
आउँछ आउँछ आउँछ। छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको। छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको। मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, हो धितै मरेन जति हेरे नि। मैले यसरी सोधेको छु।
जवाब पनि मजा मजा भयो होला होइन?
हजुर
अब चलचित्रको अभिनय यात्रा पनि सुरु भयो गुरुआमाबाट होइन, अलिकति मेजर रोलमा चाहिँ हामी जाँदा अब अभिनयलाई पनि अगाडि बढाउनुहुन्छ अथवा गायनमै खुसी छु, अभिनयलाई एउटा पार्ट टाइमको रूपमा चित्त बुझ्दो भयो भने मात्रै काम गर्छु भन्ने सोचाइ छ?
हजुर, हजुरले पछिल्लो लाइन भन्नुभयो त्यही नै हो दाइ।
त्यही चाहिँ हो होइन?
किन भन्दाखेरि म चाहिँ मेरो जहाँनिर काटे पनि गीत लेखा छ क्या भित्र जस्तो लाग्छ क्या मलाई होइन। मलाई त्यति धेरै चासो थियो गीत सङ्गीतमा।
आहा आहा आहा,
म गीत सङ्गीत बिना चाहिँ बाँच्नै नसक्ने, केही पनि गर्नै नसक्ने।
ओके, आहा,
म एक दुईचोटि चाहिँ मलाई अलिअलि थकाइ लागे जस्तो पनि भएको थियो, सोचे जस्तो नहुँदा। म अब चाहिँ गीत सङ्गीत गाउँदिनँ, अब चाहिँ उ गर्दिनँ भनेर एकचोटि चाहिँ मैले आफूलाई पुरै मोड्न पनि खोजेको हो कि।
खोजेको ओके
त्यो बेलामा मैले कसैले मलाई गीत गाउन नबोलाओस्, कसैले मलाई गीतको बारेमा कुरै नगरोस् भनेर मैले मोबाइलको सिम पनि चेन्ज गरेको।
भन्ने लाग्थ्यो। फ्रस्ट्रेसनले के भएको थियो?
त्यो बेलामा त्यही भयो, अब जता गयो गीत गायो भने जस्तो नहुने, प्रतियोगितामा भाग लिन जान्छु त्यहाँ पनि चिनेकै मान्छे चाहिने, जजहरूमा पनि त्यस्तो फियर के हुन त होला, मै ऊ होला होइन, आफूले मैले जित्नु पर्थ्यो किन जितेन जस्तो लाग्ने त्यो बेलाको बुद्धि दिमाग होइन।
चाहिने, ओके, नहुने, ओके, आहा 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 आहा,
त्यस्तो हुँदाखेरि कहीँ गएर पनि भने जस्तो नहुँदाखेरि अनि म यहाँ काठमाडौँ पनि प्रतियोगितामा आएर हारेँ भनेपछि यस्तो चित्त दुखेर म दाङ फर्केको होइन। तर म पछि उत्कृष्ट गायिकामा परेको रहेछु के, नव उत्कृष्ट गायिकामा परेको रहेछु।
ओके। ए
टिमले त हार्यो, तर हारिसकेपछि पनि त्यो सबैमा फेरि एउटा ऊ हुन्छ क्या, हाम्रो दोहोरीको चाहिँ नियम हुन्छ, नयाँ गायिका, उत्कृष्ट नयाँ गायिका, उत्कृष्ट नवगायक भनेर छानिन्छ क्या।
हार्यो। दोहोरी।
त्यसमा परेको रहेछु। कति म यहीँ बसेको भए, म भित्र पनि केही आशा भएको भए त म त्यही बेलै सायद यतै हुन्थेँ होला होइन। अनि कति राम्रो सबै दर्शकको अगाडि पुरस्कृत भएर जान्थेँ होला। त्यो पुरस्कार त मैले एउटा कोठामा बुझेको पछि होइन, त्यो कुराहरूले मलाई धेरै नै दुखी बनाइसकेको थियो।
ओके।
त्यसरी म आफूलाई मोड्न खोज्दाखेरि पनि मैले नसकेको। म गीत सङ्गीत बिना केही पल मात्रै टाढा रहन पनि मलाई गाह्रो भयो।
ओके।
फेरि म फेरि पनि कमब्याक भएँ होइन।
भएँ।
त्यो कारणले म गीत सङ्गीतलाई छोड्ने, गीत सङ्गीतलाई मोड्ने कुरा त म गर्नै सक्दैन, सोच्नै सक्दैन।
गर्न सक्दिनँ।
त्यही हो, अब चलचित्र क्षेत्रमा पनि मैले अब पाइला हालिसकेँ। म आफै बनाउने, मैले नै अब एकदम मेन भएर त्यस्तो चाहिँ मेरो इच्छा छैन।
छैन।
तर यस्तै आफूलाई चित्त बुझ्दो रोल कतै त्यस्तो अफर आयो भने चाहिँ काम गर्छु, किन नगर्नु।
पाएँ भने गर्छु। अब म तपाईँलाई ट्र्यापमा पार्छु ल, दुईटा मध्ये एउटा रोज्नुपर्छ, गायिका टीका सानु अथवा गुरुआमा चलचित्रको अथवा अभिनेत्री टीका सानु?
हुन्छ। ल हजुर। अहिले त अब अभिनेत्री नै रोज्छु क्या हो।
हलमा दर्शकहरूले यसमा देखिराखेका छ नि त होइन, स्वार्थी अरे के
हजुर हजुर हजुर, त्यही भएर अहिलेलाई चाहिँ अब एउटा भर्खरै चलचित्रमा आफ्नो के अरे हजुर आफ्नो अभिनय प्रस्तुत गरेको, सरसल्लाहको एकदमै आशा गरेको एउटा कलाकारलाई नै छान्छु म।
आइरहेको चलिरहेको। सही कुरा, एकदम राम्रो कुरा होइन।
हजुर।
जसरी तपाईँले गायनमा एउटा छुट्टै पहिचान बनाउनु भयो क्या होइन, तपाईँको चाहिँ अब जो लोक सङ्गीतका सर्जकहरू हुनुहुन्छ धेरै कुराको तारिफ, पर्सनल लाइफको कुराले तपाईँको तारिफ गर्नुहुन्छ, प्रोफेसनल लाइफको कुराले तारिफ गर्नुहुन्छ, दर्शकले त्यत्तिकै मन पराउनु भएको छ, एउटा छुट्टै पहिचान बनाएको छ टीका सानुले नेपाली लोक साङ्गीतिक क्षेत्रमा। अब चलचित्रको करियर पनि त्यस्तै किसिमको एउटा ब्रान्डिङ गर्न सकिएला टीका सानुले?
त्यो चाहिँ आफूभित्रको रहर नभएको हुनाले
ओके,
आफूलाई जे कुरामा रहर छ त्यो चाहिँ म जसरी नै गर्छु भन्ने हुन्छ मनमा।
गर्छु भन्ने हुन्छ। ओके,
तर अलिअलि मात्रै रहरले, अलिअलि मात्रै दुःखले चाहिँ त्यहाँसम्मको सपना चाहिँ देख्दिनँ म चाहिँ।
देख्दिनँ।
मैले नै गरौँला, जुन खालको मैले लोकदोहोरी क्षेत्रमा मेरो आज मेरो नामको अगाडि कहिलेकाहीँ के यस्तो जन्मदिनहरूमा विस गर्नुभएको हुन्छ नि, त्यो नामको अगाडिका सम्बोधनहरू देख्दाखेरि मलाई कस्तो एकदमै के कतिपयको पढ्दा एकदम भावुक, कतिपयको पढ्दाखेरि एकदम भित्र मुटु नै हुन्छ नि हल्लिएको जस्तो टाइपको होइन, त्यस्तो हुने सम्बोधनहरू गर्नुहुन्छ नि त मलाई धेरैले।
ओके,
त्यो खालको माहौल चलचित्र क्षेत्रमा बनाउँछु भनेर चाहिँ मैले सोच्दिनँ दाइ।
सोचेको छैन होइन।
हजुर, सोचेको छैन।
अब अहिले जानेर नजानेर चाहेर नचाहेर दुईटा नाउँमा खुट्टा त हालिराख्यो, हालिसक्यो होइन।
हजुर
एउटा गायक गायिकाको रूपमा एउटा नाउँमा खुट्टा छ, अर्को अब अभिनेत्रीको रूपमा पनि खुट्टामा पाइला चलाइसक्नुभयो। यो दुईटा नाउँमा खुट्टा राख्दा कतिपय अवस्थामा असफल पनि भइने सम्भावना धेरै छ।
हजुर हजुर हो।
टीका सानुको अवस्था के होला?
मैले चाहिँ भनिन्छ नि दुईटा डुङ्गामा खुट्टा राख्यो भने मान्छे सही गन्तव्यमा पुग्दैन, ढलमलाउँछ भनिन्छ, यो पनि सही हो।
पुग्दैन भन्छ, सही हो,
अनि फेरि मलाई चाहिँ के लाग्छ भने सबै कुरामा पर्फेक्ट नभइएला, तर हरेक कुराको अलिअलि भए पनि ज्ञान हुनुपर्छ मान्छेलाई भन्ने लाग्छ।
एकदम ओके,
त्यही कुरालाई चाहिँ सबै कुरा सबै ठाउँमा कहीँ न कहीँ सही हुन्छन् के। यो दुईटा डुङ्गामा खुट्टा राख्नु हुन्न भन्ने कुरा पनि सही हो।
सही हो।
फेरि सबै कुरामा पर्फेक्ट नहोला, तर अलिअलि ज्ञान सबैको हुनुपर्छ भन्ने कुरा पनि मेरो विचारमा सही हो। त्यो भएर मैले अनुभव बटुल्न खोजेको हो खासमा। कुनै दिन मानौ अब म अहिले आजभोलि नै मान्छेको जिन्दगीको के भर छ र होइन, अहिले भर्खरै कतै काहीँ केही भएर म मरिहालेछु भने पनि होइन, मान्छेहरूले टीका सानु भन्ने कलाकार चाहिँ लोकदोहोरी क्षेत्रमा यस्तो जिरो लेभलबाट आएर यस्तो छवि बनायो, हुँदाहुँदा चलचित्र भनेको त हाम्रो लोकदोहोरी क्षेत्रको भन्दा फराकिलो ठाउँ हो नि त, त्यहाँसम्म त्यसको गेटसम्म पुग्यो है भनेर एउटा इतिहास बन्ला होइन, मान्छेले त्यसरी सम्झिएला जस्तो लाग्छ मलाई होइन।
फराकिलो ठाउँ हो। वाह, कस्तो मजाको।
त्यो भएर त्यहीँ अब म त्यो गेटसम्म पुगेको छु, म भित्रै जानुपर्छ, सबै हाली मुहाली मैले नै गर्नुपर्छ, त्यहाँको डाडु पन्यु जम्मै मैले भेट्नुपर्छ, मैले नै चलाउनुपर्छ भन्ने चाहिँ फटक्कै छैन।
भन्ने होइन, छैन, तर
तर अवसर पाएको खण्डमा चाहिँ काम गरिन्छ।
काम गर्छु होइन।
हजुर
अब नेपाली चलचित्र क्षेत्रको कुरा गर्ने हो भने पहिलो चलचित्र आमा, नेपालमा बनेको पहिलो चलचित्र आमा थियो। आमाको नायक गायक हुनुहुन्थ्यो शिवशङ्कर मानन्धर, उहाँ आफै एउटा गायक हुनुहुन्थ्यो।
हजुर
त्यसपछि थुप्रै गायकहरूले चलचित्रमा नायकको रूपमा काम गर्नुभयो। कतिपय नायकहरू ठिकै ठिकै चल्नुभयो, तर कतिपय नायकहरू असफल हुनुभयो र अहिले आएर तपाईँकै समकालीन तपाईँसँगै चाहिँ माइक सेयर गर्नुभएको प्रकाश सपुतसम्म आइपुगेको छ। प्रकाशजीले पनि अहिले यो परालको आगोमा राम्रो काम गर्नुभएको छ, रेस्पोन्स भइरहेको छ। तर यति भन्दा भन्दै पनि गायकहरूको नायकको करियर चित्तबुझ्दो छैन होइन, उहाँ कतिको ब्रेकै लागेको कतिपय छैन।
हजुर,
अब तपाईँ गायिकाबाट तपाईँ चलचित्र क्षेत्रमा आउँदै हुनुहुन्छ, उनलाई विगतमा कतिपय थियो होला, के थियो होला, त्यो के होला अवस्था
मैले भनिसकेँ अघि नै।
होइन? तपाईँले के भन्नुभयो भने मेरो रहर हो भन्नुभयो, तर अब तपाईँले भन्दा चाहिँ रहर, तर दर्शकले त्यो कुरा बुझ्नुहुन्न नि त।
हजुर
दर्शकले के भन्नुहुन्छ भने टीका सानु गायिका हुनुहुन्थ्यो, अब चलचित्र क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ भनेर तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ नि त होइन?
हजुर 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 हजुर। त्यो चाहिँ म यस्तो भन्छु, मैले अवसर पाएको खण्डमा काम चाहिँ गर्छु।
गर्छु
म आफूले चाहिँ त्यसरी गर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भन्ने चाहिँ छैन।
कतिपय मभन्दा अगाडि जस्तै हजुरले कुरा गरिहाल्नुभयो, आदरणीय दाई प्रकाश सपुतज्यू, उहाँ सिनियरको हिसाबले मभन्दा धेरै नै अगाडिको हुनुहुन्छ।
ओहो,
मैले आफूलाई भाग्यमानी सम्झिन्छु।
माइक सेयर गरियो होला, स्टेज सेयर गरियो होला होइन?
हजुर, उहाँहरूसँग हो, उहाँसँग मैले स्टेजमा पनि गीत गाउन पाएँ। अनि एउटा इन्द्रेणी जस्तो प्लेटफर्ममा दाइसँग गाएको दोहोरी करोड पुगेको छ होइन, धेरैजनाले मन पराइदिनु भएको छ।
छ
अझै पनि कतिले प्रकाश सपुतसँगको त्यो दोहोरी हेरेर म कति रोएँ, त्यो गीत त ठ्याक्कै मेरो जीवनमा मेल खायो भन्नुहुन्छ।
भन्छ। ओके
त्यस्तो उहाँसँग साङ्गीतिक सहयात्रा गर्न पाउनु मेरो भाग्य हो। तर मभन्दा उहाँ धेरै सिनियर हुनुहुन्छ त उहाँको चाहिँ रहर हो फेरि हिरो बन्ने होइन।
ओके, आहा हो,
उहाँको चाहिँ बोलमाया गीतमा पनि देखिन्छ नि त, उहाँलाई चाहिँ शाहरुख खान एकदमै मनपर्ने, उहाँलाई त्यस्तै बन्न मन पराउने मान्छे हुनुहुन्छ।
आहा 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 आहा, एकदम भन्नुभयो हिरै बन्न आउनुभएको भनेर चाहिँ हामीले केही दिन अगाडि परालको बेला इन्टरभ्यू गर्दाखेरि पनि उहाँले प्रकाशजीले बोल्नुभएको थियो।
हजुर, हो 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 हो। अनि दाइलाई चाहिँ रहर हो, उहाँले गर्नुहुन्छ, सफल भए पनि असफल भए पनि आफूले चाहेको कुरामा चाहिँ निरन्तर लाग्छ नै मान्छे।
ओके, तर अहिले बिस्तारै प्रकाशजी सफल भइराख्नु भएको छ।
मेरो चाहना चाहिँ भइराख्नु भएको छ।
उहाँका ट्यागहरू केही असफल भएको कारणले गर्दा बसन्त असफल भएपछि प्रकाश सपुतको काम छैन भन्नेको मुखमा बुझो लागेको छ यो परालको आगो आइसकेपछि।
हो हजुर, लाग्यो लाग्यो। त्यही भएर समय कहिले एकनास हुँदैन कि दाइ, समय कहिले एकनास हुँदैन।
एकदम सही हो, सही हो,
कहिले उकालोमा हिँड्नुपर्छ, ओह्रालोमा पनि हिँड्नै पर्छ। उकालो मात्रै गयो भने कहाँ जाने त, ओह्राली त झर्नै पर्यो नि त जिन्दगीमा।
सही, पक्कै पनि
त्यही भएर उकालो ओह्रालो हुन्छ नै। मैले दाइका धेरै सफलताहरू पनि देखेको छु र कतिपय असफलताहरू पनि देखेको छु।
देखेको छु, असफलता पनि देखियो,
हडबडाउनु भएको छैन र हडबडाउनु हुन्न उहाँ भन्ने चाहिँ एकदमै छ।
छैन, लागिराख्नु भएको छैन।
हजुर, लागिराख्नु भएको छ।
अब गायक प्रकाश सपुतको गायिका बनियो, दर्शकले मन पनि पराउनु भयो।
हजुर हजुर।
नायक प्रकाश सपुतको नायिका बन्न मन छ कि छैन?
त्यस्तो चाहिँ छैन दाइ, मैले त्यस्तो चाहिँ इच्छा छैन। बरु दाइसँग मलाई साङ्गीतिक सहयात्रा गर्ने चाहिँ इच्छा हो।
गायिकामै इच्छा छ, नायिका बन्नु मन नलागेको कारण के त?
हजुर, पहिलेदेखि नै।
प्रकाश सपुतको गायिका बन्न तयार हुने टीका सानु प्रकाश सपुतको नायिका चाहिँ बन्दिन दाइ भन्न पाइन्छ?
हजुर, खास गरेर यस्तो मैले भने नि अघि पनि, मलाई चाहिँ हिरोनी भएर एकदम त्यो खतरा खतरा ड्रेसअपहरू लाएर काम गरेको मलाई सुहाउँछ जस्तो फिटिकै लाग्दैन।
लाएर लाग्दैन एकदम।
मलाई मेरो स्वभाव पहिल्यैदेखिको। अहिले यो काम पनि मैले सायद सम्भवतः मैले जुन गुरुआमामा काम गरेको छु, एकदमै स्ट्रगल गर्ने आमा, त्यो मन परेर गरेको हो नि त।
आमा
त्यही भएर अब प्रकाश दाईसँग काम गर्नलाई त हिरोनी हुनु पर्यो।
बन्नु पर्यो जुन कुरो ममा रहर छैन।
त्यही हजुर, त्यही भएर त्यस्तो इच्छा छैन। कुनै दिन साङ्गीतिक सहकार्य चाहिँ हुनसक्छ, गीत चाहिँ गाउन मन छ मलाई दाईसँग अफिसियल।
हुन सक्छ। ओके, गुरुआमामा दर्शकहरू के सोचेर गुरुआमा हेर्न जाने, हेर्न बाँकी दर्शकले, र गुरुआमा हेरेर फर्किसकेपछि हलबाट के म्यासेज चाहिँ दिमागमा बोकेर फर्किनुहुन्छ?
हजुर। सबैभन्दा पहिले यो सम्पूर्ण पेसाका मान्छेहरूले हेर्न मिल्ने चलचित्र हो गुरुआमा।
चलचित्र हो। ओके
त्यसमा पनि अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अनि त्यस पछाडि अभिभावक र विद्यार्थी, यो केही जुन पेसा छ, केही सीमित मान्छेहरूले त झन् हेर्नै पर्ने चलचित्र हो।
ओके, पर्छ। ओके,
तपाईँहरू यो चलचित्र हेरेर बाहिर निस्किँदाखेरि तपाईँको दिमागमा बच्चालाई हामीले सम्पत्ति कमाए पनि अलिअलि त समय जसरी भए पनि छुट्याउनै पर्छ भन्ने एउटा म्यासेज यो छ।
दिनुपर्छ, यो छ।
होइन, उसलाई कसरी हुन्छ आफ्नो आँखाको अगाडि राख्नै पर्यो केही समय, त्यति सकिएन भने पनि फोनबाट भए पनि केयर गरिराख्नु पर्यो, के गर्दैछौ के गर्यौ भनेर चाहिँ सोधिराख्नु पर्यो भन्ने कुरा चाहिँ एउटा म्यासेज जान्छ।
अगाडि पर्यो। ओके, जान्छ।
अर्को म्यासेज कस्तो जान्छ भने शिक्षकहरू अहिलेको नेपाल को परिप्रेक्ष्यमा शिक्षकहरूको तलब चाहिँ कोही कोहीको राम्रै होला, तर प्राय शिक्षक शिक्षिकाहरू चाहिँ असन्तुष्टि देख्छौँ हामीले।
छन् छन्,
र यो चलचित्रमा पनि एउटा सामान्य एउटा शिक्षकले त्यो सरकारी तलबबाट घर चलाउनै हम्मे हम्मे परेर विदेश जानु परेको कथा छ के।
छ, देखाइएको छ।
त्यो कथाले यति भावुक बनाउँछ मान्छेलाई। त्यो भएर हजुरहरूले यो चलचित्र हेरिसकेपछि शिक्षकको श्रीमतीहरूले चाहिँ स्पेसल्ली जति छ त्यतिमै खुसी भइदिनुपर्छ है। हामी शिक्षकलाई होइन, स्कुलमा जसले पढाइराखेको छ उनीहरूलाई अनावश्यक टर्चर दिनु हुँदैन, अनावश्यक कुराको माग राख्नु हुँदैन, त्यसले गर्दा भोलि ठुलो दुर्घटना हुनसक्छ भन्ने कुराको म्यासेज जान्छ।
ओके, भन्ने।
र गुरुआमा स्कुलको प्रिन्सिपल कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो चलचित्रले देखाएको छ, सिकाएको छ।
अब यो चलचित्रको बारेमा कुरा गरिराख्दा तपाईँले के म्यासेज जान्छ भनिराख्दाखेरि मलाई बेला बेलामा विजय मल्लको कोही किन बर्बाद होस् भन्ने एउटा नाटकको याद आयो, जहाँ एउटा बच्चा बिग्रेको बच्चालाई सपार्ने स्टोरी थियो होइन।
हजुर हजुर।
त्यही बेला मलाई तारे जमिन पर भन्ने अमिर खानको फिल्म आयो, त्यो दिमागमा आयो। त्यहाँ पनि एउटा चाहिँ अलिकति पढाइमा कमजोर बच्चालाई एउटा टिचरले कतिसम्म गर्न सक्दाखेरि राम्रो हुन्छ, सायद तपाईँले हेर्नुभएको थियो होला, यो फिल्महरूको याद आयो। प्लस नेपालमा टिचर भन्ने फिल्म पनि सोभितजीले बनाउनु भएको थियो। यो यस्ता खालका फिल्महरू आइरहेका छन् होइन। त्यो फिल्महरूसँग यदा कदा मिल्छ अथवा त्यो फिल्महरूभन्दा टोटल्ली फरक छ गुरुआमा?
मैले हजुरले भनेका चलचित्र नाटकहरू त्यतातिर मेरो अलिकति पनि ध्यान गएको रहेनछ दाइ।
गएको रहेनछ।
अब चाहिँ म बरु खोजेर हेर्छु।
ओके,
अहिलेसम्म मैले त्यति धेरै फिल्महरू पनि हेर्दिनँ होइन।
हेर्दिनँ।
म त्यस्तो पहिल्यैदेखि के अब पैसा नि हुन्थेन पहिला पहिला होइन। अनि कतिपय बेलामा त हाम्रो गाउँको एउटा दिदी हुनुहुन्थ्यो कि, उहाँ फिल्म हेर्न जानुहुन्थ्यो। उहाँ आएपछि उहाँको मल बोकिदिन जान्थ्यौँ कि हामी, फिल्मको कहानी सुन्न पाइन्छ भनेर।
कहानी सुन्नको लागि। ओके,
त्यस्तो अवस्थाबाट आएको मान्छे हो नि त म त, त्यही भएर त्यति धेरै हजुर
धेरै टर्निङ पोइन्ट आयो है। फिल्मको कहानी सुन्नको लागि मल बोकिदिनु पर्ने मान्छे आज फिल्मको एउटा राम्रो क्यारेक्टरलाई होल्ड गरेर फिल्ममा काम गर्नुभएको छ है।
मोल बोक्दिनँ। हजुर, त्यही भएर अचम्म लाग्छ क्या आफूलाई अहिले। हजुर एकदमै के अनौठो लाग्छ होइन। हजुरले भनेका चलचित्रहरूमा ध्यान मेरो पुगेको रहेनछ, अब म हेर्छु नै।
छैन,
तर अहिले
तर यसरी बुझाउन
मैले अहिले चाहिँ
त्यो चलचित्रमा ध्यान नगए पनि गुरुआमा नेपालीपन भएको चलचित्र हो, नेपाली माटोमा बनेको चलचित्र हो, त्यो भएर फरक छ।
हो त्यतिखेरको फिल्महरूमा अब बच्चाले ड्रग्स खाएको त्यो देखिया थियो कि थिएन, त्यो ड्रग्सहरू भन्ने त पहिला त्यति मैले थाहा पाउँथेन।
के थियो आफ्नो ठाउँमा छ, थिएन, थिएन,
अहिले चाहिँ छ्याप छ्याप्ती छ।
छैन, छैन, त्यो थिएन, ख्याति छ।
अहिले बच्चाहरू यति धेरै आफ्नो वेभन्दा बाहिर जानुभएको छ कि अब साँच्चै भन्यो भने अब राम्रोसँग सरकारले खोज्यो भने सम्भवतः हामीले एकदम विश्वास गरेका पात्रहरू पनि त्यो वेमा हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई।
ओके,
त्यही भएर पहिलाकामा अब यो ड्रग्सहरू तानेको
थियो कि थिएन आफ्नो ठाउँमा छ, गुरुआमामा छ।
अहिले चाहिँ त्यो पनि छ।
गुरुआमा चलचित्रभित्र रहेर कुरा गर्दा मिथिला शर्मालाई एकछिन बिर्सिने हो भने चलचित्र अपुरो हुन्छ?
ठ्याक्कै अपुरो नै हुन्छ नि, धेरै नै अपुरो हुन्छ, किनभने उहाँले नै चलचित्रलाई लिड गर्नुभएको छ। त्यही भएर
टीका सानुलाई बिर्सियो भने चलचित्र अपुरो हुन्छ?
बरु अलि अरू कोही पात्र आउँथ्यो होला, राम्रै हुन्थ्यो होला होइन। मैले गर्दा त्यति साह्रो इफेक्ट नपर्ला, तर मिथिला शर्मा आमाले जुन क्यारेक्टर निभाउनु भएको छ त्यहाँ सायद सम्भवतः मलाई लाग्छ अरू जुनसुकै कलाकार राखेको भए पनि यत्तिको हुन्थेन जस्तो लाग्छ मलाई।
गर्नुभएको छ है। मिथिलाले त्यति राम्रो काम गर्नुभएको छ,
एकदमै एकदमै उहाँलाई म्याच गर्ने नै एकदमै।
गर्नेछ होइन। टीका सानुले बच्चाको आमाको रोल गर्नुभएको छ गुरुआमा, बाहिर त छैन।
हजुर हजुर आमा हजुर हजुर।
कतिको गाह्रो भयो
कतिपयले चाहिँ मलाई भन्नुभयो नि हिजो अस्ति हलमा जाँदा पनि कसैले सबैलाई त थाहा छैन नि त होइन।
आफू चाहिँ अनम्यारिड म्यारिड त्यो भए आमाको भूमिका गर्दा कतिको गाह्रो भयो
हजुर हो, कतिपय साथीहरूले भनौँ मेरै बहिनीले पनि पहिलो चलचित्र पनि के आमाबाट प्रवेश गरेको पनि भने कि होइन, मेरो आफ्नै बहिनीले।
भने। ओके,
तर मलाई चाहिँ त्यही राम्रो लाग्यो।
लाग्यो
राम्रो जसले दुःख गरेको छ, आमा हो, दुःख गरेको आमा छ नि, त्यो मेरो आमाले पनि हाम्रो लागि कति दुःख गर्नुभएको नि त, मैले देखेको छु, भोगेको छु सन्तानको लागि।
छ छ,
अनि त्यो भएर मलाई चाहिँ केही त्यस्तो लागेन दाइ, मलाई त्यो पछुतो पनि छैन, मैले जे गरेँ एकदमै राम्रो, हजुर एकदमै राम्रो गरेँ भन्ने छ।
सजिलै भयो काम गर्न, सजिलै भयो होइन।
अझ मैले आफूले जति उ गरिरहेको छु त्योभन्दा दर्शक श्रोताहरू सन्तुष्ट हुनुहुन्छ, त्यही खुसी लागिरहेको छ।
हुनुहुन्छ, त्यो भने सबभन्दा ठुलो आफूले गरेको काममा दर्शक खुसी हुनेको राम्रो होइन।
हजुर एकदमै।
हिजो आज युट्युबमा टीका सानु भनेर सर्च गऱ्यो भने विभिन्न प्रकारका टाइटलहरू पाइन्छ कि, टीका सानु विवाह गरिन्, टीका सानु वैवाहिक जीवनमा बाँधिँदै, मैले हेरेको थिएँ टीका सानुले विवाह गरिन् भनेको छ, हो
हजुर हजुर। अनि एकचोटि मैले हजुरलाई स्क्रिनसट पठाएको याद छ कि छैन?
पठाएको थिएँ त्यो एकादशीको कथा होइन, तपाईँ र मेरो फोटो राखेर टीका सानुको श्रीमान भनेर राखेको थियो। अब अहिले अर्को आइसक्यो फेरि।
यो मैले भनिसकेँ। खासमा हाम्रो अहिले सबै होइन तर केही सञ्चार माध्यमहरू साँच्चै एकदमै नियमभन्दा बाहिर हुनुहुन्छ कि।
ओके,
अब मानौँ अहिले भर्खरै म कतै इन्टरभ्यू दिन गएँ, उहाँले मलाई विवाहको बारेमा सोध्नुहुन्छ अनि मैले विवाहको बारेमा केही पनि सोचेको छैन अहिलेसम्म भनेर भने हुन्छु, तर टाइटल के आउँछ भने अब टीका सानुले केही समयभित्रै बिहे गर्दै भनेर आउँछ।
सोध्नुभयो, भनिन्छ,
अब त्यो टाइटलले त सोझा साझा दर्शक श्रोताहरूलाई त ए अब बिहे गर्न लागेछ भन्ने भयो, उहाँहरूले त त्यो सबै कुरा सुन्नुहुन्न, ठ्याक्कै टाइटल मात्रै हेर्ने हो।
झुकिने भए हेर्नुहुन्छ,
कतिले अहिले बुझ्ने मान्छेले पनि समयको व्यस्तताका कारणले टाइटलै हेर्छ, नबुझ्नेले त झन् अब त्यो त्यति भए पुग्यो उहाँहरूलाई।
हेर्छ, त्यो सकिगयो। भने विवाह गर्न आँटेको होइन, तर बेला भयो है।
होइन होइन दाइ,
अब हामीले विवाहको भोज खाने बेला पनि भयो गयो, अनि खोइ त नि
बेला त भएर पनि गयो दाइ। अब त्यही हो, सबै कुराहरू संयोग जुर्नुपर्छ होइन, हामीले आत्तिएर हामीले हडबडाएर हुँदैन समय
जोस् विवाह नगरे पनि विवाहको लागि जोडी चाहिँ खोजियो।
नै, त्यस्तो पनि छैन दाइ, छैन त्यस्तो छैन।
घुमाएर सोधेँ के पकाइ पकाइ के छैन।
कसरी फकाएर त्यस्तो छैन दाइ। अहिले जति पनि सामाजिक सञ्जालहरूमा मेरो रातो बरुको भन्ने गीतको सुटिङ गर्दाखेरि आदरणीय दाइ कुलेन्द्र विश्वकर्माज्यूसँग विवाह गरेको फोटोहरू कति छ्यापछ्याप्ती भयो कि विवाह भयो भनेर। कतिपयले त टीका सानु कुलेन्द्रसँग किन बिहे गरेको, उहाँको त घरमा श्रीमती छोराछोरी छ भनेर समेत म्यासेज आयो।
आए
अनि अस्ति भर्खरै हाम्रो पञ्चेबाजा गीतमा यो अभिनय क्षेत्रको एकदमै म आइडल नै मान्छु हाम्रो विनोद श्रेष्ठ दाई, उहाँको र मेरो बेहुला बेहुली बनेको फोटो थियो पञ्चेबाजा गीतको, फेरि पनि विवाह भयो भनेर न्युजहरू आयो।
विनोद फेरि विवाह गराइदियो
यी न्युजहरू चाहिँ कि त हजुरहरूले टाइटल हेरेपछि सबै हेर्नु कि भने सञ्चार माध्यमले पनि टाइटल पनि अलि सुहाउँदो राखिदिनु पर्यो भनेर म यहीँबाट अनुरोध गर्न चाहन्छु।
पर्यो, राखिदिनु भयो। अब यसरी भनौँ न, हामी यति बेला चाहिँ भनौँ, टीका सानुले कुलेन्द्र विश्वकर्मासँग विवाह गरेको पनि होइन, विनोद श्रेष्ठसँग विवाह गरेको पनि होइन, होइन, कोहीसँग पनि होइन।
होइन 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 दाइ, होइन, राज श्रेष्ठसँग गरेको होइन।
अहिले अविवाहित हो, अब विवाह गर्ने क्रममा होइन।
हजुर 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 हजुर, त्यही नै।
ओके, अब हामी लगभग बिदा माग्ने पर्ने बेला भयो। साङ्गीतिक क्षेत्रमा जुन एउटा नाम कमाउनु भयो, चलचित्र क्षेत्रमा योभन्दा ठुलो नाम कमाउनु होला, सबैलाई शुभकामना।
हजुरलाई धेरै धेरै धन्यवाद दाइ। म चाहिँ खास गरेर ई-टक हजुरले जुन चलाउनुहुन्छ यो कार्यक्रम चाहिँ म एकदमै धेरै हेर्छु। अस्ति मिथिला म्यामको पनि हेरेँ।
हेर्नुहुन्छ, खुसी लाग्छ, खुसी लाग्छ।
मलाई यो कार्यक्रम किन पनि मनपर्छ भन्दाखेरि हजुरको कार्यक्रममा आएपछि मेरो भर्खरको खास कुरा गर्नुपर्ने विषय के हो त्यही विषयमा केन्द्रित रहेर कुरा गर्न पाइन्छ। यसको लागि म हजुरलाई साँच्चै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
एकदम thank you, यो समयको लागि एकदमै आभारी पनि छु।
म कतै कतै कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ त्यो मेरो विषय छोडेर अन्य समाजमा घटिरहेका भन्दै विभिन्न विवादित विषयहरूलाई नै अगाडि सार्नुहुन्छ कति कार्यक्रम प्रस्तोताहरूले। तर यहाँ आउँदाखेरि म विदेश जाँदाखेरि विदेशकै कुरा हुन्छ, मेरो फिल्म आउँदा फिल्मकै कुरा भयो, मेरो नयाँ गीत आउँदा मेरो नयाँ गीतकै कुरा हुन्छ।
कुरा हुन्छ, फिल्मकै कुरा हुन्छ।
त्यो कारणले चाहिँ म हजुरले जतिखेर बोलाउँदाखेरि पनि म आजको पनि मेरो Tight schedule थियो, मैले हजुरलाई पहिला भनेको थिएँ हजुर अब हलमै जाँदैछु र पनि म समय तानतुन पारेर यताकोलाई उता उताकोलाई सारेर म आइहाल्छु, किनभने यो कार्यक्रम मेरो लागि स्पेसल छ।
Thank you so much, thank you. त्यो हो, अब पनि तपाईँ फेरि हलमै जाँदै हुनुहुन्छ। हो, एकदम एकदम
सम्भवतः म साङ्गीतिक क्षेत्र अथवा कतैबाट कतै टाढै जान लागेँ भने पनि अथवा गएर आएँ भने पनि सबैभन्दा पहिले आउने कार्यक्रम यही हो मेरो लागि।
एकदम यति भनिदिनु भयो, एकदम thank you so much.
हजुरलाई धेरै धेरै धन्यवाद छ।
अब हामी सेगमेन्टतर्फ जान्छौँ। यहाँ दुईवटा फोटो आउँछ, त्यो फोटो कि मान्छेको नाम थर आउँछ, यो चाहिँ अर्को सेगमेन्ट हो।
अवश्य पनि हजुर छान्ने
यहाँ ठाउँको नाम मान्छेको नाम भन्छ है त। ओके, यो कुनै ठाउँको नाम हात्ती भन।
हस् हुन्छ। हात्तीवन।
एकदम एकदम सही जवाब दिनुभएको छ।
हजुर हजुर।
सेकेन्ड क्वेसन यहाँको लागि, काठमाडौँको कुनै एउटा ठाउँ हो यो?
सीतापाइला।
सीतापाइला, एकदम सही जवाब।
हजुर हजुर।
तेस्रो क्वेसन यहाँको लागि, ठाउँकै नाम फेरि बालकोट।
बालकोट।
अरू
अरू चाहिँ मलाई
त्यहाँ भगवानको फोटो छ, नाम छ।
भगवान बालक हुनुहुन्न नि, त्यसो भए त मलाई त यो त अलि अप्ठ्यारो लाग्यो।
कुन भगवान छ भन्नु त?
शिव हुनुहुन्छ जस्तो लाग्छ।
शिव होइन।
को हुनुहुन्छ त?
अरू धनुर्धारी भगवान हुनुहुन्छ त्यहाँ।
मैले चाहिँ भगवानहरूमा त्यति धेरै ध्यान नदिएर रहेछु दाइ। हजुर, म कन्फ्युज भएँ।
मैले भन्नु पऱ्यो रामकोट,
हजुर। ए राम भगवान किन यस्तो देखिनु भयो त?
राम,
राम भगवानलाई त चिन्थे त।
ओके रामकोट। ओके, अब अर्को क्वेसन यहाँको लागि थर भन्छ यो।
हजुर। थर भन्छ खरेल।
हजुर, खरेल, एकदम सही जवाफ। ललितपुरको एउटा ठाउँ,
ललितपुरको एउटा ठाउँ
ललितपुरको एउटा ठाउँ एकदमै व्यस्त ठाउँ,
भनेपछि त यो त झन् डेन्जर लाग्यो दाइ मलाई त।
डेन्जर भयो। आहा, मैले हेल्प गर्न सक्छु, कुन चाहिँ फोटोको हेल्प गरौँ ल भन्नुहोस्?
हजुर। यही यतापट्टिको हात।
अगाडिको, अगाडिको लगन।
हजुर हजुर। ए लगन खेल।
एकदम सही जवाफ,
ए कस्तो दिमाग लाएर बनाएको।
एकदम सही जवाब दिनुभएको छ। यो सेगमेन्ट सक्यो, ठिक छ, तर ठिक छ, एकदम छ, राम्रो खेल्नुभयो।
एउटा चाहिँ म चुकेँ दाइ, सरी। हजुर।
अब अन्तिम सेगमेन्ट, मसँग केही फोटो छ, यहाँले चिन्नुपर्छ है त।
हुन्छ दाइ, हुन्छ।
ओके, अब यसलाई यसरी लिनु पर्यो। उहाँ अहिलेको एकदमै चलेको अभिनेता हुनुहुन्छ।
हजुर।
केही समय अगाडि उहाँको फिल्म आयो, सुपर हिट भयो, दर्शकले मन पराउनु भयो, सुपरस्टार उहाँ हुनुहुन्छ।
केही समय अगाडि सुपरस्टार भयो चलचित्र भनेपछि त मेरो दिमागमा त अब पल्सा, समीर भट्ट उहाँहरू नै आउनुहुन्छ।
पल शाह, समीर भट्ट, ओके, अनमोल केसी।
अनमोल केसी पनि आउनुहुन्छ, उहाँको फिल्म पनि एकदमै भयो अस्ति नै भर्खरै।
अब सेकेन्ड अप्सन हो है त।
हजुर।
यहाँले जुन तिनजनाको नाम भन्नुभयो नि, ती तिनजनामध्ये एकजना हुनुहुन्छ।
ए त्यसो हो भने अनमोल केसी हुनुहुन्छ होला, स्योर नै हो।
स्योर, कन्फर्म।
हजुर, जेरी अन टपको एकदमै धेरै चर्चा भएको थियो।
ओके, हेर्नुहोस् त, ओके हेर्नुहोस् त, एकदम एकदम सही जवाब दिनुभएको छ।
हुनुहुँदो रहेछ।
Second question,
Thank you.
राम्रो अभिनेत्री जो अभिनयकै कारणले गर्दा चर्चामा हुनुहुन्छ, उहाँको डान्स पनि राम्रो।
हजुर। मिथिला म्याम।
Mithila ma'am, sure, confirm.
हजुर, sure Sure नै।
मैले अरू अप्सन राख्नै परेन। हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो। हजुर, thank.
अब थर्ड क्वेसन यहाँको लागि, उहाँ पहिचान गायिका, अभिनेत्री लाग्नु भएको गायिका
हजुर हजुर। अब हेर्नु पाइँदैन।
पाइँदैन।
अरू केही, अरू केही?
अब त्यही त भने नि, अब उहाँले जुन प्रोफेसनमा काम गर्नुभयो एकदमै पहिचान बनाउनु भयो होइन।
हजुर।
पछि अब उहाँले अभिनय यात्रा पनि सुरु गर्नुभयो।
निशा सुनार दिदी
निशा सुनवार दिदी, स्योर
होला।
होला, होला कि हो,
हो।
अथवा निशाजी पनि हुन सक्नुभयो, अरू पनि हुन सक्नुभयो।
हजुर, मलाई चाहिँ उहाँ नै दिमागमा आयो, किनभने उहाँले केही चलचित्रमा काम गरेको थाहा छ मलाई।
उहाँले आयो काम गर्नु।
अनि कोमल ओली दिदी पनि आउनुभयो है अहिले चाहिँ।
ओके,
दुईजनामा एकजना हो कि अझै अर्को हो?
अरू पनि होला, हुन सक्ला।
म त हेरेँ ए ए आमा, मेरै फोटो हो।
को रहेछ, को रहेछ?
आया,
टीका सानुले आफ्नो फोटो आफै चिन्नु भएन।
मै हैछु नि।
ओके, अब अर्को क्वेसन हो र, त्यो पनि हो, किनभने सकेसम्म कसैले आफ्नो फोटो आफै देखाइदिँदैन कि, म मात्रै हो कि त्यो देखाउने।
मैले सोचेकै थिएन फेरि दाइ, म आफू भन्ने त सोचेकै थिएन। हो।
ओके, अब अर्को क्वेसन, उहाँ गायिका, अहिलेको एकदमै चलेको गायिका, व्यस्त गायिका, आधुनिक गीत सङ्गीतमा हिट, चलचित्रमा हिट हुनुहुन्छ, रचना रिमाल, स्योर, कन्फर्म?
रचना रिमाल। हजुर, रचना रिमाल नै हुनुपर्छ।
अथवा अब रचना रिमालले करियरको हिसाबले कुरा गर्नुपर्दा रियालिटी सोबाट सुरु गर्नुभएको, उहाँले रियालिटी सोबाट सुरु गर्नुभएको होइन।
हजुर। त्यसो हो भने हाम्रो समीक्षा बहिनी।
समीक्षा बहिनी, स्योर, कन्फर्म?
हजुर, स्योर। हजुर, नै उहाँ नै हुनुहुन्छ अहिलेको।
अरू नै समीक्षा बहिनी, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
हजुर
अब अन्तिम क्वेसन, उहाँ कमेडियन हुनुहुन्छ, अब अहिले अमेरिकामा हुनुहुन्छ, अमेरिकामा काम गरेर आफ्नो हिसाबले बसिराख्नु भएको छ, केही समयको लागि जानुभएको होला।
हजुर। सीताराम दाई।
सीताराम दाई, स्योर, कन्फर्म?
हजुर हजुर, कन्फर्म।
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर
टीका सानुले आफूले आफूलाई चिन्नु भएन, बाँकी सबै प्रायः चिन्नुभयो।
हजुर हजुर हजुर।
ओके, एकदमै रमाइलो कुराकानी भयो टीका, यो समयको लागि आभारी छु र मैले अघि पनि भने गुरुआमाको अझै पनि सफलताको शुभकामना।
धन्यवाद छ दाइ।
दर्शक, आजको कार्यक्रममा लोकप्रिय गायिका अनि गुरुआमा चलचित्रको अभिनेत्री टीका सानुसँग कुराकानी भयो र टीकाजी अहिले अब चलचित्र क्षेत्रमा लाग्नु भएको छ। गायिकाको रूपमा तपाईँले टीकाजीलाई धेरै साथ दिनुभयो र आज लोकप्रियताको शिखरमा पुर्याइदिनु भएको छ। यो क्रेडिट तपाईँलाई जान्छ। जसरी गायिकाको रूपमा तपाईँले टीकालाई साथ दिनुभयो, अब तपाईँले साथ दिनुपर्ने भनेको चलचित्रको लागि हो, जुन चलचित्र अहिले हलमा रिलिज भइरहेको छ, चलिरहेको छ गुरुआमा। यो गुरुआमा चलचित्र हेरेर आदरणीय मिथिला दिदी, टीका सानु सबैलाई साथ दिनको लागि अनुरोध र विशेष गरेर टीका सानुको लागि पनि यो चलचित्र हेरिदिनको लागि आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।